इजकिएलको पुस्तक अध्याय 22। यरूशलेमका पापहरू। परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, के त त्यसको न्याय गर्छस्? के त यस खुनी सहरको न्याय गर्छस्? त्यसो भए त्यसका सबै घृणित व्यवहारहरूसँग त्यसको सामना गर र भन, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, आफ्नै अन्त्यको समय ल्याउन आफ्नै बीचमा रगत बगाउने र आफूलाई बिटलो पार्नलाई मूर्तिहरू बनाउने त सहर, तैँले बगाएको रगतको कारण त दोषी भएको छस्। तैँले बनाएका मूर्तिहरूद्वारा त बिटलो भएको छस्। तैँले आफ्ना दिनहरूको अन्त्य गरेको छस् र तेरा वर्षहरूको अन्त्य गरेको छस्। यसै कारण मैले तँलाई जाति जातिहरूका बीचमा गिल्ला र सबै देशहरूमा ठट्टाको पात्र बनाउनेछु। तेरो नजिक र टाढा हुनेहरूले तेरो ठट्टा गर्नेछन्। ए नीच र उपद्रवले भरिएको सहर, हेर, तँमा भएका इजरायलका राजकुमारहरू हरेकले आफ्नो शक्ति अनुसार रगत बगाउने व्यवहार गर्छ। तँमा नै तिमीहरूले माता पितासँग निन्दाजनक व्यवहार गरेका छन्। तँमा नै तिनीहरूले विदेशीहरूमाथि अत्याचार गरेका छन् र टुहुरा टुहुरी र विधवाहरूलाई दुर्व्यवहार गरेका छन्। तैँले मेरा पवित्र चिजहरूलाई तुच्छ ठानेको छस् र मेरा सबातहरू अपवित्र गरेको छस्। रगत बगाउनलाई निन्दाजनक बदख्वाई गर्ने मानिसहरू तँमा तयार रहन्छन् अनि यस्ता मानिसहरू पनि तँमा छन् जसले डाँडाका थानहरूमा प्रसाद खान्छन् र कुकर्म गर्छन्। तँभित्र मानिसहरूले आफ्ना पिताको ओछ्यान भ्रष्ट पार्छन्। तँभित्रै मानिसहरूले रजस्वला भएकी स्त्रीसँग अशुद्ध सम्भोग गर्छन्। तँभित्रै कसैले आफ्नो छिमेकीकी पत्नीसँग घिनलाग्दो अपराध गर्छ। अर्कोले आफ्नी बुहारीलाई लज्जापूर्वक अशुद्ध पार्छ। अर्कोले आफ्नै बुबाकी छोरी आफ्नै बहिनीसित कुकर्म गर्छ। तँमा नै मानिसहरूले हत्या गर्नलाई घुस लिन्छन्। तैँले ब्याजमा बढी ब्याज लिन्छस्। आफ्नो छिमेकीलाई अन्याय गरेर जबरजस्ती गरी नाफा लिन्छस् अनि तैँले मलाई बिर्सेको छस्, परमप्रभु परमेश्वर भन्नुहुन्छ। तैँले अन्यायसित नाफा गरेको र तेरो बीचमा भएको हत्याको कारण म निश्चय नै ताली बजाउनेछु। जुन दिन म तँसित व्यवहार गरौँला, के त्यस बेला तेरो साहस स्थिर रहला र, अथवा के तेरो हात दरिलो होला त? म परमप्रभुले यो भनेको हुँ र यसै गर्नेछु। म तँलाई जाति जातिहरूका बीचमा यत्रतत्र पार्नेछु र देश देशमा तँलाई छरपष्ट पार्नेछु र तँमा भएको अशुद्धता म खत्तम गर्नेछु। जब जाति जातिहरूको दृष्टिमा तँ बिटलो भएको हुनेछस्, तब म परमप्रभु हुँ भनी तैँले जान्नेछस्। तब परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, इजरायलको घराना त मेरो दृष्टिमा थिग्रो भएको छ। तिनीहरू सबै भट्टीमा भएका तामा जस्ता फलाम र सिसाका थिग्रा भएका छन्। तिनीहरू चाँदीका थिग्रा मात्र छन्। यसकारण परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरू सबै थिग्रा भएका हुनाले म तिमीहरूलाई यरूशलेम भित्रै जम्मा गर्नेछु। आगो हुरुरु पारेर गलाउनलाई जसरी मानिसहरू चाँदी, तामा, फलाम, सिसा र जस्ता भट्टीमा जम्मा गर्दछन्, त्यसरी नै म पनि मेरो रिस र मेरो क्रोधमा तिमीहरूलाई जम्मा गर्नेछु र तिमीहरूलाई त्यहाँ सहरभित्रै हालेर गाल्नेछु। म तिमीहरूलाई भेला गर्नेछु र मेरो क्रोधको अग्निज्वाला तिमीहरूमाथि फुक्नेछु र तिमीहरू त्यसैभित्र गल्नेछौ। जसरी भट्टीमा चाँदी गल्छ, त्यसरी नै त्यसैभित्र तिमीहरू गल्नेछौ र म परमप्रभुले नै तिमीहरूमाथि आफ्नो क्रोध खन्याएको हुँ भनी तिमीहरूले जान्नेछौ। फेरि परमप्रभुको यो वचन म कहाँ आयो, हे मानिसको छोरो, यस देशलाई भन्, क्रोधको दिनमा वृष्टि नभएको र झरी नभेटेको भूमि झैँ त भएको होस्। त्यसमा भएका त्यसका राजकुमारहरू गर्जँदै शिकार फहराउने सिंह झैँ एउटा षड्यन्त्र रच्दैछन्। तिनीहरूले मानिसहरूलाई निल्छन्। तिनीहरूले धन सम्पत्ति र बहुमूल्य पदार्थहरू लुट्छन् र त्यसको बीचमा धेरैलाई विधवा बनाउँछन्। त्यसका पुजारीहरूले मेरो व्यवस्था भङ्ग गर्छन् र मेरो पवित्र चिजहरू अपवित्र पार्छन्। पवित्र र साधारण चिजको तिनीहरूलाई केही विचारै छैन। तिनीहरूले शुद्ध र अशुद्धको बीचमा केही छैन भनी सिकाएका छन्। तिनीहरूले मेरा सबातहरू मान्नलाई आँखा चिम्म गरेका छन्। फलस्वरूप तिनीहरूका बीचमा म अपमानित हुन्छु। त्यसमा भएका त्यसका अधिकारीहरू आफ्नो शिकार फहराउने ब्वाँसाहरू जस्ता छन्। तिनीहरूले बेइमानीसित नाफा कमाउनलाई रगत बगाएर मानिसहरूलाई मार्छन्। त्यसका अगमवक्ताहरूले असत्य दर्शन देखेर र झुटा जोखाना हेरेर ती कुकर्महरूलाई चुनले पोते झैँ छोप्छन्। परमप्रभुले केही भन्नु नहुँदा पनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ भनी तिनीहरू भन्छन्। देशका मानिसहरू चाहिँ जबरजस्तीसँग लिने र चोरी गर्ने गर्छन्। तिनीहरूले गरिब र दरिद्रहरूमाथि थिचोमिचो गर्छन् र न्यायलाई इन्कार गरेर विदेशीहरूसँग दुर्व्यवहार गर्छन्। पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर मैले कोही पनि पाइनँ। यसकारण तिनीहरूले गरेका सबै काम तिनीहरूकै थाप्लोमा ल्याएर मेरो जल्दो रिसले म तिनीहरूलाई भस्म पार्नेछु, परमप्रभु परमेश्वर भन्नुहुन्छ।